सबैजनालाई अहिले बिहानको 6 बजेको छ। म अब साइक्लिङ गर्न जाँदैछु। यहाँका चाहिँ आज यता रुममा चाहिँ मेरो छोरी र श्रीमती छिन् यता सिट। बाबा जान्छ साइकल चलाउन है, हुन्छ। ल यतापट्टि मेरो बहिनी यहाँ सुतिरहेको छिन्। ल हजुर, म अब साइकल चलाउन जान्छु। त पानी परे पनि जान्छु म आज। ल ल ल ल सानो यता ल, अपना कपडा सम्हालेर बसाऊ सानो सिया। बाबाले एक चुप्पी दिउँ नि त ल गालामा। दारी सानो तिमी आज बाबा छोडेर जान्छौ। आज मेरो श्रीमती र छोरी चाहिँ उनको माइत जाँदै छन्। हामी बिहा गरेपछि अहिलेसम्म गएको छैन, अब आउँदा जाला आज। म छोरी जान्छु आज। ए मेरो छोरी सिया, बाबाको छोरी, बाबा छोरी जान्छ आज। ल अब चाहिँ साइकल लाग्न चलाउँदै लाग्छु। मेरो बहिनी हिजो आएकी हुन्, मस्त त्यहाँ कुनामा पल्टिरहेछिन्। तपाईँहरूलाई चाहिँ मैले चलाउने साइकल चाहिँ देखाउँछु। यो हाम्रो किचन, साइकल पनि मैले किचनमा ल्याइराख्छु। हिजो यो ग्रिलमा चाहिँ हिजो बहिनीको लागि स्पेसल भेज आइटम पनिर टिक्का हो समथिङ यस्तो के हो बनाएको थिएँ मैले। साइकल चाहिँ यही हो मैले चलाउनु चाहिँ। आजको यात्रा चाहिँ सौरासम्म काठमा हात चलाउन सकिन्छ। अरू कुनै गाडी बत्ता आएर चाहिँ आरामले हात चलाउन सकिन्छ। अब यो सोमबार तेस्रो सोमबार हुनेछ। यसको अर्को सोमबार चाहिँ म काठमाडौँ जाँदैछु साइकलमै। त्यसको लागि तयारी एकदमै गाह्रो भइरहेको छ। आज त म छ रुगा खोकी ल्याएर पृथ्वीमा पढाउनु भएको छ है साथीहरूमा। एउटा सेल्फी स्टिक किन्नु पर्ला जस्तो मा। यताको भ्यू यस्तो राम्रो छ हेर्नुहोस्। तपाईँलाई सौरापुर मेन oh my God, तान्ने अब त। अरे बा, अरे बाबा बाबा।
पानी खाँदैछु अब। आज अलिक बढी छ्यासै भयो। अहिले हामी सौराको मेन सहर छिरिसक्यौँ, सौरा आइपुग्यौँ। अब यहाँबाट म सनसेट भ्यू ठाउँमा छ जानेछु। अब बिहानको 6:30 बजे सनसेट कहाँ देखाउनु, सायद सनराइज पनि देख्नु पाइन्छ है। यो चाहिँ सौराको एकदम फेमस टुरिस्टहरू आएर बस्ने एरिया होइन। हाम्रो अगाडि लगभग 15-20 जना, 15 जना त होइन, 11 जना जति टुरिस्ट छन् त्यहाँ विदेशीहरू। उहाँ पर, उहाँ पर सेट, अब यस्तो खते बोलो के देखेला। उहाँ पर जङ्गली हात्ती छ उहाँ। ऊ त्यो जमिन जङ्गल छ नि, त्यो हात्ती हो, त्यो जङ्गली हात्ती। हाम्रो कल्चर यहाँको थारू कल्चर। यो अस्ति मैले खाएँ यो जुन अहिले यो सेतो सेतो यो चामलको पिठो के बनाउँछ नि, तपाईँलाई अलिक देखाउँछु म। हेर्नुहोस् सनसेट भ्यू त्यहाँ। यहाँ टुरिस्टहरू आउनुभएको छ, यहाँ दुईजना जोडी रहेछन्। घुम्नको लागि बेस्ट एरिया हो यो।
Summer season you have see. Rainy season.
यहाँ अहिले पानी परेको कारणले चाहिँ गोही देख्न पाइएन, नत्र गोही त यहाँ नर्मल चिज हो देखिन चाहिँ। त्यहाँ टुरिस्टहरू चाहिँ भित्र इन्ट्री भएको छ, अब हामी त्यहाँ जानु मिल्दैन, त्यो पनि ट्रेकिङको लागि हो भित्र। ऊ हजुरले सायद देख्नु जङ्गली हात्ती देख्नुभयो नि, हात्तीलाई हो, जङ्गली हात्तीलाई अन्त यता इजिली देखिन्छ यहाँ चाहिँ। ओहो, स्वर्ग जस्तो भ्यू छ यो। कति सुन्दर ठाउँ यो भगवान्। क्यामेराले त्यति राम्रोसँग समात्दैन कुनै पनि चिज, जो चिज आँखाले समात्छ नि त्यो चिज क्यामेराले। यहाँबाट चाहिँ स्वर्ग जस्तो देखिएको छ त्यो ठाउँ, तर यहाँ हेर्दा चाहिँ झुर, सायद मेरो मोबाइलको क्वालिटी झुर भएर हो कि यति सुन्दर छ कि के भन्नु। यहाँ टुरिस्टहरू हुनुहुन्छ, दुईजना टुरिस्टहरू छन् यहाँ। एकदम सुन्दर ठाउँ। अन्त आकाश, आहा। यहाँ बोटिङ हुन सुरु भएको छ। यहाँ बोटिङको लागि बोटिङ तयार हुँदैछ। यसलाई भन्छ भ्यू सर। सौरा आउनु नभएको जतिलाई यहाँबाट हेर्दा पनि के फरक परेन। पानी अलिक धमिलो छ, सायद हिजो आज ठुलो पानी परेको थियो, त्यसको अहिले बाढ आएको छ। न त हजुरको गोही त इजिली कि इजिली। यहाँ गोही दुई थरी छ, एउटा छ माछा खाने गोही जो चुच्चोवाला गोही, एउटा घडियाल भन्छ एउटालाई, एउटालाई चाहिँ म एउटा घडियाल, एउटालाई चाहिँ खै के भन्छ उसको नाम भुलेँ। त्यो माछा खाने चाहिँ गोही चाहिँ आज देखेन, पानी बाढीले आएर हो, देखेको छैन, तर केही रियाक्सन रहेन। ल आज 10-12 दिन अगाडि मेरो सातो पोतो लाने चिज बाघ। मलाई जिन्दगीमा दुई चिजबाट डर लाग्छ, एउटा बाघदेखि, एउटा कुकुरदेखि, तेस्रो पनि छ एउटा टोइलेटदेखि। बाथरुम भनेपछि मलाई लाज लाग्छ। यसो यसो यहाँ त यहाँ चिटी कमिला रहेछ। यो कालो कमिला यसले टोक्यो भने त रातो डाम दिन्छ। म चाहिँ डढ्नेको तिनवटा चिजबाट, एउटा बाघ, खुकुरी र टोइलेट। म राति यदि घर बाहिर टोइलेट छ, राति कतै जानु पऱ्यो भने मेरो हावा टाइट हुन्छ। म हमेसा मेरो श्रीमतीलाई उठाएर लान्छु। अब पहिला पहिला हजुरआमालाई उठाउँथ्यो, अब हजुरआमा आजभोलि फुपूदी घर बस्नुभएको छ, यहाँ बस्नुहुन्न। मलाई टोइलेट देखेर लाज लाग्छ मान्छेलाई। अहिले पुलमा मान्छे भिड बढ्दै गएको छ, सायद अब मान्छे उठ्दै अब हिँड्नको लागि आउँदैछन्। यो लोकल टुरिस्ट पर्छ, लोकल टुरिस्ट भन्नाले नेपालकै। विदेश टुरिस्ट त तपाईँको डुङ्गा चढेर पारी पुगिसकेपछि चाँडै उठ्छन्। चाँडै उठ्ने चाँडै जाने, किन पैसाको सही उपयोग तिनीहरू चाहिँ पैसाको सही युज के। टाइममा उठ्यो, टाइममा गयो, अब ठ्याक्क अब खाने टाइममा आइपुग्छ। ल हजुर, अब चाहिँ म यही समाप्त गर्छु भिडियोलाई। ल हजुर, अब चाहिँ यो भिडियोलाई चाहिँ यहीँसम्म, आजको भिडियो यहीँसम्म। ल तपाईँहरूलाई फेरि भोलि भेटौँला, नभए पर्सि। म भोलि सन्डे भिडियो म पाउँदिनँ होला, पर्सि मन्डे मात्रै भिडियो बनाउने छु। सायद त्यो दिन हामी चाहिँ साइक्लिङ प्लस फिसिङ पनि गरिन्छ होला। फिसिङ गर्ने भएको ड्राइभरले। हिजो त यति धेरै बाइकमा मान्छेहरू फिसिङ गर्न हिँडेको थिए, अब आफ्नो काम छोडेर हिँड्न नमिल्ने। सोमबार दिन चाहिँ हाम्रो बिदा हुन्छ यहाँ। त्यो दिन चाहिँ साइक्लिङ प्लस हजुरलाई देखाउने छु म फिसिङ गरेको भिडियोहरू। मलाई क्यामेरा अलि राम्रोसँग चलाउन आएन। ल हस् त, नमस्कार, फेरि भेटौँला।
ल सौरा पनि यति सुन्दर सौरा ठाउँ। बिहान पछि 200 मान्छे के बिहान के साँझ पक्का नदी किनारा हेर्नु छ। 200मा टपक्क घरमा आएर काम छैन। फाइनली घर आइपुगेँ। के भयो छैन? ल फाइनली घर आइयो। ल छिमेकीज्यू, म चाहिँ अब सेकेन्ड फ्लोरमा बस्नुहुन्छ, हामी टप फ्लोरमा बस्छौँ। हालो आफ्नो घर छैन। ल हजुर, ल ल मेरो बुढी बल्ल उठिन् उठिन्।
होइन, अघि नै उठेको होइन हो।
केटाहरू, मेरो बहिनी रुतन र मेरो छोरी सिया
छ्या आयो बाबाले ऊ को आयो हेर्देऊ न।
सिया यता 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 बाबा आउनुभयो हेर त। I love you. ल दुइटालाई I love you छ, सेट्टी र मेरो बहिनीलाई म सेट्टी भन्छु, नाम त रुतन हो। म मेरो छोरा छोरी भन्नु पाउँदिनँ, सिया भनेर पाउँछु। बुढी
नाम काटेर बोलाउँछु है, भनेर बोलाउँछु।
मलाई ग्लुकोज पानी फास्ट। अब ग्लुकोज पानी खाने। सधैँ फ्रिजमा काँक्रो साक्रो हुन्थ्यो, मैले 2-4 दिन मैले केही पनि ल्याएन, केही छैन, खाली छ फ्रिज। यो एउटा अनार रहेछ। ए बुढी यो अनार, अनार अनार खानु पर्ला। यहाँ फ्रिजमा चक्लेट, यो के हो, यस्ता यस्ता चक्लेट छन् टन्नै। चक्लेट खानु पर्ला। अब काँक्रो छैन बुढी। ल म घर पुगेँ, घर आइपुगेँ, राम्रोसँग आइपुगेँ। ल हस्, धन्यवाद सबैजनालाई। भिडियो हेर्नुभयो। के हो नाकमा सिकालको खोस्टाको छ्या।
यो भिडियोमा राख्ने हो, राख्ने हो।
भिडियो राख के हुन्छ छिरे। ल मेरो बुढी आज माइत जाँदैछिन् मलाई छोडेर। बिहा गरेको लगभग चाहन्छु 2 वर्ष हुन लाग्यो। र पहिलोचोटि माइत जाँदैछिन्, हामी भाइ बिहा गरेको। बुढी के भन्नु छ तँलाई? मेरो याद आउँछ भन्नु? आउँछ खुब। यो यसको हड्डी हाँस्यो, मलाई छोडेर जानु परेन, खुसी भयो कि बाप बेलालाई मलाई छोडिदिन्छु ड्युटी दिन्छु भन्छ, त्यही भएर मलाई लात्ता त हाल्नु लाग्छ कि। ल सियाको फुपू र सिया उमा सेट्टी। मेरो श्रीमतीले के भन्छु भने तपाईँ आफ्नो बहिनीलाई त्यो माया छोरीलाई गर्नु न भन्छु कि। मेरो बुढी त्यही चाहिँ जिन्दगीमा पहिलोचोटि बहिनी भनेको त्यही हो, त्यही भएर अलिक बढी माया लाग्छ नि। तर छोरीको माया लाग्छ, बहिनीको माया र छोरीको माया फरक पर्छ। ल अब तरकारी के दाल पाक्यो होला। किचनमा के छन् अरू? ए बुढी यो अनार र मलाई थोरै कागती हालेर जीवन जलमा, सरी जीवन जल बोलायो। बुझ पाउँ त के कराइছি सिया। पानी तिमीले हो, पानी के हो? ल बुढी मलाई अब फ्रेस हुन्छु एकछिन। बाई सबजनालाई। ब्लग भोलि नभए पर्सि आउनेछ, सोमबार दिन आउनेछ। हस्त नमस्कार सबजनालाई। मन पऱ्यो लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। मन नपऱ्यो कमेन्ट गरेर गाली गर्नु सक्नुहुन्छ। मेरो भिडियोमा के छ, के के कुराको कमी कमजोर छ तपाईँहरू भन्न सक्नुहुन्छ।